तपाईँको श्रीमतीले जति पनि धेरै पीडा गरेर पीडा खपेर आउनु भएको छ, यहाँ आउनु बित्तिकै तपाईँ अघि पनि धुरु धुरु रुनु भएको थियो होइन, धेरै पीडादायी कुरा छ होइन।
छैन छैन।
यसरी नाङ्गै आएको शरीर हो, नाङ्गै जानुपर्छ। तपाईँले माया ममता पनि दिने गर्नुहोस् है श्रीमतीलाई, परिवारलाई। तपाईँ यसरी टाढा नबस्नुहोस्। 8-8 वर्ष भनेको थोरै समय होइन। म पनि 12 वर्ष बसेको मान्छे हो, तर म सिङ्गल भएर बसेको हो। तपाईँ जोडी मान्छे यसरी टाढा नबस्नुहोस्।
हजुर हजुर, ल ल हुन्छ, ल
तपाईँको काउकुती लाग्यो मैले बोल्दा? बोल्नुहोस् ल।
हेर्लो
Subscribe now and press the bell icon.
चुर्सार पम बिछौना पन्दी
हजुर।
छानाले पन्ना।
ल ल।
ल बोल्न ल बोल,
थोरै चर्को स्वर बोलिदिनु होला।
तपाईँले कुन भाषा बोल्नुभएको?
गुरुङ भाषा ल बोल्नु बोल, त्यस्तो
ए हो र, सेक्सालो लासो फ्याफुल्ला।
तामाङ जस्तो सुन्यो त।
बुझ्नुहुन्न।
हजुर हजुर,
भन्नुहोस् त हजुर। ठुला
म यहाँ बहराइनबाट हो।
बाराइनबाट।
पुग्छ।
हजुर हजुर।
अनि तपाईँले त श्रीमतीको लागि त अनि खोइ त हामीसँग कोअर्डिनेट हुन हुन थालेको रहेछ, फेरि पनि आउट भएछ कि आत्तिएर हो कि तपाईँको पैसा बढी भएर मातिएर चाहिँ एजेन्टलाई पैसा धेरै दिनुभयो?
होइन, त्यसो होइन सर, अब यो चाहिँ व्यवहार भइसकेपछि चाहिँ हजुरलाई सम्झेको हो।
ए हजुर हजुर
फेरि यिनीहरूले के गरेन, अलि ढिलो भयो भने चाहिँ मैले पक्का हजुरहरूसँग सम्पर्क राखेर केही सहयोग चाहिँ गर्ने त्यो मन थियो, अलिकति केही सहयोग हुन्छ कि भन्ने आशा लागिरहेको थियो। पछि फेरि यिनीहरूले हप्ता दिनभित्रमै उताबाट पठाउने काम भइसकेपछि फेरि मैले यता बन्द गरेको छोडेको हो।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि अब पठाएको पनि अब लगभग यिनीहरूले त्यहाँ गएर यसलाई पिट्ने र ओर्ने गर्ने मेरै सामुन्ने पनि डाइरेक्ट मलाई कल गर्न लाउँथे। यहाँबाट घरमा कन्ट्याक्ट पनि हुने थिएन, बालबच्चाहरूसँग पनि कन्ट्याक्ट नगर्ने, के भयो कसो भयो भनेर खोजी गर्दाखेरि चाहिँ यताबाट चाहिँ यिनीहरूले मलाई डाइरेक्ट तैँ कल गर, उतै तैँ बात गर भनिसकेपछि चाहिँ मैले बात गरेँ। बात गरेपछि मेरै सामुन्ने पनि पिट्ने ओर्ने गरेर टर्चर दिने गर्ने गरेँ।
त्यही भएर तपाईँ आत्तिनु भयो।
अनि त्यसपछि चाहिँ यिनीहरूले मलाई ठिकै छ नि त, अब यसरी निकाल्न पऱ्यो, यस्तो बिमारी मान्छेले काम गर्न नसक्ने भएपछि यसरी राख्नु हुँदैन भन्दाखेरि चाहिँ अब त्यही एजेन्टले पनि ठिकै छ नि त, आधा आधामा सहमति गरौँ, त्यस्तै हो भनेर। त्यसो भनेपछि अब पिट्ने ओर्ने गरेपछि मेरो मनमा अलि अप्ठ्यारो लाग्यो मलाई, त्यही भएर लौ त नि भनेर मैले अब त्यस्तो
तपाईँलाई आधी आधी, यो सुन्नुहोस् न, आधी आधी सहमति चाहिँ कति कति तपाईँले कति तिर्नुभयो पैसा?
मैले त 1,60,000 रुपियाँ लगभग गयो नि।
त्यति गएर तपाईँलाई आधी सहमति भएर तपाईँलाई चाहिँ यसरी एजेन्टले चाहिँ तपाईँलाई ठगियो भनौँ न अबको अवस्थामा।
अब होइन, अब त्यही भनौँ, अब अहिलेसम्मलाई खै अब भनेकै टाइममा पठाइदिइहाल्छौँ भनेको मान्छेले।
हजुर हजुर हजुर।
त्यो आइमाईले पनि मलाई के भन्यो भने मलाई 800 रुपियाँ चाहिन्छ, 800 रुपियाँ चाहिन्छ मलाई भन्यो। अब त्यहाँ कुवेतको घरमा काम गर्ने मान्छेहरूले चाहिँ यहाँ मसँग एउटा बुढो थियो, त्यो बुढोले नि भन्थ्यो मलाई पहिला, यहाँ काम गर्ने मान्छेहरूको त 100 केडी नै त 90 केडी या 100 केडीमा चाहिँ घरको मान्छे काम गर्ने खदामालाई चाहिँ 2 वर्षको भिजा हानिन्छ। सोही व्यक्तिले चाहिँ क्यान्सल गर्दाखेरि पैसा त्यति लाग्दैन, बाहिरको मान्छेलाई गर्दाखेरि 20-15 केडी यस्तो लागेर चाहिँ क्यान्सल गर्न सकिन्छ भनेर भन्थ्यो। र मैले त्यही कुरा त्यो आइमाईलाई गर्दाखेरि चाहिँ तेरो बिजनेस होइन यो, मेरो बिजनेस हो, मलाई 800 रुपियाँ चाहिन्छ, जसरी पनि मलाई चाहिन्छ भनेर थर्काउने ओर्ने गर्ने मलाई। अनि यता यिनीहरूले फेरि बुझ्दै नबुझ्ने हेर, अनि त्यत्रो पैसा त मैले कहाँबाट दिने, त्यसो भए त म अब मिडियामा फोन गर्छु भनौँ भने मार्ने हो कि भन्ने डर फेरि ल्याएर अप्ठ्यारो बनायो कि अब पिटिरहेछ मेरो सामुन्ने, मिडियामा फोन गर्छु भने त मलाई प्रब्लम छैन, केही प्रब्लम छैन, मलाई जहाँ गरी
अति पिर थियो मलाई।
यो सुन्नुहोस् न, तपाईँसँग कुरा जति गरे पनि कुरा टुङ्गिनेवाला छैन होइन।
भने
तपाईँको श्रीमतीले जति पनि धेरै पीडा गरेर पीडा खपेर आउनु भएको छ, यहाँ आउनु बित्तिकै तपाईँ अघि पनि धुरु धुरु रुनु भएको थियो होइन, धेरै पीडादायी कुरा छ होइन।
छैन छैन।
यसरी बेचिएको छ तपाईँको, यसलाई चाहिँ नेपाली इङ्ग्लिसमा किडन्याप गरेको भनिन्छ, यो किडन्याप गरेको हो होइन। किडन्याप गरेर तपाईँसँग बार्गेनिङ गरेर तपाईँलाई के तपाईँको श्रीमती अहिले नेपाल पठाएको अवस्था छ होइन। उसको देशमा उसले जुन विदेशमा किडन्याप गरेर राखिएको त नेपाली दलालले गर्दाखेरि यो भएको अवस्था हो होइन।
हजुर
अब सक्दो हामी प्रयास गर्छौँ तपाईँको त्यो जुन एजेन्ट दलालहरूलाई हामी कन्ट्याक्टमा ल्याएर तपाईँको यो पैसा वापस गर्ने कोसिस गर्छौँ होइन। यदि कन्ट्याक्टमा आएको अवस्थामा, कन्ट्याक्टमा आएको अवस्थामा तपाईँको टाइम छ भने, तपाईँको श्रीमतीको टाइम छ भने अझ हामीले मानव बेचबिखन बाट चाहिँ हामीले उजुरी गरेर त्यो मान्छेलाई चाहिँ कन्ट्याक्टमा ल्याएर भए पनि कोसिस गर्छौँ।
हजुर हजुर हजुर।
उहाँको टाइम कस्तो छ होइन, यो गर्नुपर्छ। उहाँ मात्रै होइन, धेरै चेलीहरूले चाहिँ 5 लाखसम्म तिरेर आएको रेकर्ड पनि हामीसँग छ होइन।
होइन, एकदम एकदम सर, एकदम।
5 लाख तिरेर, 5 लाख भनेको तपाईँको श्रीमती त 700 केडीमा बिक्री भएको हो।
हजुर हजुर
700 भनेको चाहिँ 3.5 लाखमा बिक्री भएको, त्यही अनुसार चाहिँ तपाईँलाई पैसा तिर्नु परेको हो होइन। तर यसरी बेचिरहँदाखेरि तपाईँलाई कन्ट्याक्ट भएर जानुभएको थियो श्रीमती कि तपाईँलाई झुक्याएर जानुभएको थियो?
हजुर हजुर। होइन, अब यस्तो हो, विदेश जान्छु त भनेर भन्थे, अब कुन तरिकाले जाने कसरी जाने मैले राम्रोसँग सम्झाउन नि पाइनँ। अब जुन मान्छेले पठाउँदाखेरि त्यो मान्छेले कसरी पठायो, श्रम गरेर पठायो कि मेडिकल रिपोर्टहरू सबै देखाउन पर्छ है भनेर मैले यही बुढीलाई चाहिँ भनेको, तर यसले पनि मलाई त्यस्तो देखाएन, उताबाट पनि भएन। पछि यो यिनीहरू दुबईमा गएर अल्पत्र परेपछि भने बल्ल मैले चाहिँ के गरिस् त तैँले त्यसरी मान्छे दुबईमा पठाएर अल्पत्र गरेको, न उताबाट टिकट आउँछ एकैचोटि पठाउनु पर्छ नि भन्दा त्यतिखेर मात्रै सल्लाह भएको, त्योभन्दा पहिला एकचोटि सल्लाह नै भएन, बोल्नै पाइनँ।
यसमा त बोल्न नपाएको होइन, टाइम त नेपालमा हुँदाखेरि उहाँले पक्कै पनि तपाईँसँग बोल्ने समय त थियो होला र एजेन्टहरूको लैलैमा एजेन्टहरूले झुक्याएर पठाएको अवस्था छ होइन।
थियो होला खोइ, अब त्यही अब त्यस्तै अब घरको परिस्थितिको कारणले पनि ऊ जान्छु त्यस्तो गर्छु भन्ने हिसाबले गयो, तर राम्रै होला नि त भन्ने भएँ। त्यतिको कन्ट्याक्ट त थिएन, तैपनि अब कसरी जान्छ के जान्छ, मैले त अब त्यही विधि अनुसारले जाला, विधि पुर्याएरै जाला भन्ने भयो। अब त्यस्तो तरिकाले गएको रहेछ। त्यही पनि अब त्यहाँ पिट्ने ओर्ने गर्ने दुनियाँ दिवाना, अब त्यत्तिकै पैसा यहाँबाट फोन पनि अब पैसा पठाउँदा नि मान्छे टाइममा नपठाइदिने, थर्काउने र गर्ने, यहाँबाट पनि ल ल भन्दै हो भन्दै कहिले के भन्ने थर्काइरहेछ। त्यो हुँदाखेरि मैले अब एउटा आइमाईलाई उहाँ माऱ्यो भने झन् बेकार हुन्छ बरु भनेर म ऋणमै बसेर पनि बरु मैले ऋणमै बसेर पनि बरु होस् एक दुई छाक बरु नखाइरहोस् भनेर नि मैले यसलाई निकाल्छु भनेर नि ऋण गरेर पठाएको पैसा हो।
यो तपाईँको माया हो, यो तपाईँको ममता हो, तपाईँको आफ्नो श्रीमती जीवन जाने श्रीमती त्यस्तो तडपिँदाखेरि तपाईँले यो सोच्नु स्वाभाविक हो।
अब उनीहरूले त्यो टाइम पनि।
तर हामी भन्छौँ यस्तो नआत्तिनुहोस् कोही पनि। यस्तो परेको छ भने तत्कालै सम्बन्धित निकायहरूमा कन्ट्याक्ट गरेर तपाईँ जसरी कसरी हुन्छ उद्धार गर्ने प्रयासमा जाउँ, पैसा कसैले नदिउँ भन्छौँ हामी होइन। किनकि तपाईँ आत्तिएर दिएको अवस्था हो, तपाईँलाई हामीसँग कोर्डिनेट गर्ने तपाईँलाई वातावरण भएन र तपाईँ आत्तिनु भयो, थाहा भएन, तपाईँले थाहा भए पनि तपाईँले सम्झिने त्यतापट्टि तपाईँको मानसिक गएन, त्यसले गर्दाखेरि तपाईँले यो पैसा तिर्नु परेको हो है।
हजुर सर,
अब अरूलाई चाहिँ तपाईँले त्यस्तोहरू छ भने चाहिँ आत्ति मान्छे मार्दैन, कुटपिट गऱ्यो भन्दैमा मान्छे मर्दैन पनि होइन, थर्काएको धम्क्याएको मात्रै हो।
हजुर सर, हजुर
त्यसले गर्दाखेरि तपाईँको कोही मान्छे त्यस्तो अबको आइन्दा त्यस्तो छ भने चाहिँ त्यसरी चाहिँ आत्तिएर चाहिँ पैसा दिने काम नगर्नु भन्छौँ हामी होइन। तपाईँले पनि अबदेखि त्यो नगर्नु होला। र अरू सर्वप्रथम तपाईँको श्रीमती आइसकेको अवस्था छ, अब कुनै पनि तपाईँसँग जोडिएको चेलीहरू यसरी अपत्र परेको छ र विदेश जान खोजेको छ भने उहाँहरूलाई पनि रोक्नु होला तपाईँले।
हो सर, हजुर
फेरि अर्पत्र भइरहेको छ भने पनि यसरी पैसा दिन नलाउनु होला, हामीसँग कोर्डिनेट गर्नु होला है।
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। फोटो पनि पठाइदिएको छु बुढीको मोबाइलमा, त्यही हो। अब उहाँको नम्बरहरू पनि पठाइदिएको छु सबै। अब त्यही हो सर, अब यस्तो नहोस् आइन्दाको चेलीहरूलाई।
तपाईँ कति वर्ष हुनुभयो त्यहाँ साउदी बस्नुभयो कति वर्ष भयो तपाईँ?
बहराइन
ए बहराइन बसेको कति कति वर्ष भयो तपाईँ?
म त थुप्रै वर्ष भयो सर,
थुप्रै वर्ष भन्नाले
भयो 7-8 वर्षै भयो सर।
तपाईँको स्यालेरी कस्तो छ?
स्यालेरी अब घर व्यवहार चलिरहेको छ सर, अब वही सर बालबच्चा पढाउनु अलिअलि।
अनि तपाईँको स्यालेरी घरबार चलिरहेको छ त तपाईँको श्रीमती तपाईँसँग भएन भन्दैमा, तपाईँसँग नजिक भएन भन्दैमा श्रीमतीलाई यार जाऊ भनिदिने यार तपाईँ?
अब म नि अब यहाँ त्यसरी नै दुःख गरेर नि उता सबै कुरो यताउता व्यवहार गर्दाखेरि।
होइन होइन, यसो सुन्नु, यसो सुन्नुहोस्, तपाईँलाई म के भन्छु यसो सुन्नुहोस्, जिन्दगी अमूल्य छ, जिन्दगी नबन्नेसम्म के अरे यो खरानी नभएसम्म जिन्दगी अमूल्य छ। अमूल्य जीवनमा आफूले चाहेको हुनुपर्छ, खुसी हुनुपर्छ, बाँच्नुपर्छ। यो के अरे नाङ्गै आएको शरीर हो, नाङ्गै जानुपर्छ। तपाईँले माया ममता पनि दिने गर्नुहोस् है श्रीमतीलाई, परिवारलाई। तपाईँ यसो टाढा नबस्नुहोस्। 8-8 वर्ष भनेको थोरै समय होइन। म पनि 12 वर्ष बसेको मान्छे हो, तर म सिङ्गल भएर बसेको। तपाईँ जोडी मान्छे यसरी टाढा नबस्नुहोस्।
हजुर हजुर हुन्छ सर, हुन्छ। म अब नै आउँछु आउँछु भन्दा भन्दै त्यस्तै यस्तै भएको सर।
तपाईँ आउनुहोस् नेपाल आउनुहोस्, तपाईँ के कस्तो छ व्यवहार के छ, बरु खोले खाएर बाँच्नुहोस्, तर तपाईँ यसरी टाढेर नबस्नुहोस्। तपाईँको श्रीमतीको मन त्यसै विदेश जान्छु भनेको होइन, त्यसै गएको होइन, तपाईँको मायाबाट नै अलिकति टाढा भएर नै उहाँ सिङ्गल भएर गएको। तपाईँ यदि तपाईँ सँगसँगै भएको भए तपाईँ श्रीमती जाने थिएन, यो कुरो स्योर हो।
घर व्यवहारले पनि।
हजुर हजुर त्यो पनि हो सर।
तपाईँको श्रीमती यहाँ हाँस्दै हुनुहुन्छ यो कुरो सुन्दाखेरि, उहाँले के मनमा के लागेको मलाई थाहा भएन। अब उहाँसँग बोल्नुहोस् है।
ल ल हुन्छ ल।
तपाईँको काउकुती लाग्यो मैले बोल्दा? बोल्नुहोस् ल।
हेलो, फोनै उठाएन त्यसले र त्यो अर्को केटोलाई हानेको थिएँ मैले, म कन्ट्याक्ट गरेर दिन्छु भन्छु नि त दिदी भन्थ्यो, खै फोन गरेन के अरे। म त अब घर जान नि यति बेला भइसक्यो, न पैसा छ। छोरोले कति नमजारी मलाई के ल्याइदिएौ त मम्मी भनिरहेको थियो, त आनस् भनेको पैसै थिएन, के आउने त भन्छ।
धुलो फुकेर भए पनि हामी उसलाई खोज्ने प्रयास गर्छौँ। अबको अवस्था भनेको तपाईँहरू श्रीमान श्रीमती गफ भनेको नेपालमा आइसक्यो, योभन्दा अगाडि कति बोल्न
हजुर सर,
अब
नपाएको टाइमहरू धेरै होला होइन। अब तपाईँहरू 24 घन्टा बोलिरहनुहोस्।
हजुर सर,
अहिले हामी चाहिँ अब उहाँसँग बिदा हुन्छौँ। हामी उहाँलाई उहाँको जुन स्टेसन कहाँ छ उहाँसम्म पुऱ्याएर हामी उहाँलाई बिदा गर्छौँ होइन।
घर हामी पठाइदिन्छौँ होइन फुलवा सर?
घर हामी पठाइदिन्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको श्रीमती अब घर पुग्नुहुन्छ, एकदम हामी गरिदिन्छौँ।
के छ उहाँलाई अब टिकट काटेर पठाउने वातावरण बन्छ होइन हामीबाट?
धन्यवाद सर, धन्यवाद सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सर। अब यत्रो समय यसरी भेटेर राम्रोसँग उहाँबाट ल्याइदिनु भयो, पठाइदिनु लाउनु भएको छ, राम्रो छ। फेरि यस्तै यस्तै अरू अरू चेलीहरूलाई पनि यस्तै गर्नु होला। कुनै पनि अप्ठ्यारो पऱ्यो भने म हजुरहरूलाई फेरि सम्झिनेछु। अहिले हजुर धेरै धेरै धन्यवाद छ।
हस्, सँगसँगै तपाईँ आउँदाखेरि सम्झिनु होला।
के गर्नु अब त्यस्तै छ।
त्यसपछि यहाँको के भन्छ अरू त होइन, त्यो खजुर भन्ने हुन्छ, त्यो चाहिँ ल्याउनु नभुल्नुहोस्।
हस् सर, हस् सर, हस्, भइहाल्छ सर। म हजुरहरूको अफिसमा एकचोटि फोन
मैले डिमान्ड गरेँ कि सर,
ठिक छ,
गरेर म पसेर मात्रै घर जान्छु आएँ म दसैँ।
एउटा जोकै सर यो चाहिँ त्यसै भनेको मात्रै हो। तपाईँ आउँदाखेरि भेटघाट गरौँला, हामी काठमाडौँमै हुन्छौँ, तपाईँ आउनुहोस्, तपाईँको श्रीमती पनि आउला त्यति बेलामा। तपाईँ यसरी टाढेर चाहिँ नबस्नुहोस्, यही भन्न चाहेँ। अनि त्यो एजेन्टलाई कसरी के गर्नुपर्छ, उहाँहरूलाई हामीले कन्ट्याक्ट कसरी ल्याउनुपर्छ, त्यो काम हामी गरौँला है।
ल सर, ल हुन्छ सर, हुन्छ सर, ल।
ओके हस्, ओके ल बाई, ओके हस्, ल ओके ल
हस् ल, हामी पनि छुट्यौँ है त अहिले भिडियोबाट। हस्, नमस्कार दिदी।
ओके हस्, ओके
ल
बाबा राख्थ्यो होला।
ल।
ल।